नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। त्यसोभए काठमाडौँ महानगरपालिका कार्यालयले महानगरवासी करदाताहरूलाई पुस मसान्तभित्र महानगरले दिएको छुटको लाभ लिन आग्रह गरेको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई कर छुटको लाभ लिन आग्रह गरेको छ। पौष मसान्तसम्म करका विभिन्न शीर्षकमा 20% सम्म छुटको व्यवस्था गरिएको हुनाले महानगरले यस्तो आग्रह गरेको हो।
घर जग्गा करमा पौष मसान्तसम्म बक्यौदामा लाग्ने जरिवाना छुट दिएका छौँ र त्यसै घर जग्गा करमा असोज मसान्तसम्म चाहिँ कर रकममा पनि 10% छुट दिएका छौँ।
महानगरपालिकाले घर जग्गा करमा पौष मसान्तसम्म बक्यौता रकममा जरिवाना छुटको समेत व्यवस्था गरेको छ।
व्यवसाय कर, घरबहाल कर हरूमा चाहिँ हामीले पुस मसान्तसम्म बक्यौदामा लाग्ने जरिवाना र कर रकममा 20% छुट दिएको छ र अन्य सेवा शुल्कहरू जुन जुन लिन्छौँ त्यो अरूमा छुट दिएको छैन।
गत आर्थिक वर्ष विभिन्न 19वटा संघ संस्थाहरू करको दायरामा आए तापनि करिब 31 करोड रुपैयाँ बक्यौता रकम उठ्न बाँकी रहेको महानगरपालिकाका अधिकारीको भनाइ छ।
बक्यौदा चाहिँ हाम्रो विद्युत प्राधिकरण अनि नेसनल ट्रेनिङ, ट्रेड टावर, भाटभटेनी लगायतका 19वटा जो करको दायरामा आएर केही कर रकम किस्ताबन्दीमा कर बुझाउँछु भनेर करको रकम केही बुझाउनु भएको छ। अन्त विगत वर्षदेखिहरूकै उहाँको कर निर्धारण भएर बाँकी भएको ती चाहिँ 19वटा हामीले गत वर्ष कारवाही गरेका र करको दायरामा आएका उनीहरूले जुन तिर्न बाँकी छ त्यो चाहिँ हामीले लिस्टिङ गर्दाखेरि 31 करोड प्लस हुन आउँछ त्यो जम्मा रकम। तर त्यसभित्र पनि कस्तो छ भने उहाँहरूले तत्काल बुझाएको विवरणको आधारमा होइन, हामीसँग अभिलेख भएको फाइलको आधारमा प्रारम्भिक निर्धारण गरेको कर हो त्यो। उहाँहरूले अहिले चाहिँ जति संरचनाहरू थप गर्नुभएको छ, जग्गा थप भएको छ, त्यो उहाँहरूले बुझाउनु भएको छैन। त्यो बुझाइसकेपछि त्यो करको रकम चाहिँ अझै थप वृद्धि हुन्छ। तर हामीले यहाँ अभिलेख गरेको चाहिँ 31 करोड प्लस मात्रै छ।
कर छुट अवधिभर पनि कर बुझाउनका लागि नआएमा आगामी महिनाबाट कारबाहीको प्रक्रिया अघि बढाउने तयारी महानगरले गरेको छ।
त्यसोभए काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयलाई एयर कम्प्रेसर मेसिन प्राप्त भएको छ। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
जुद्ध बारुण यन्त्र कार्यालय काठमाडौँमा आगलागीका समयमा प्रयोग हुने अत्यावश्यक सामग्री ब्रिदिङ एयर कम्प्रेसर UNDP को सहयोगमा प्राप्त भएको छ। आगलागीका समयमा अक्सिजनको मात्रा कम भएको ठाउँमा जाँदा अक्सिजनको मात्रा पूर्ति गर्न प्रयोग गरिने सिलिन्डरमा ग्यास भर्न यो उपकरण प्रयोगमा आउँछ।
भर्छ र यसको सँगसँगै हामीसँग चाहिँ यो मेसिनले
इटालीमा निर्मित यो उपकरण करिब 16 लाख मूल्य पर्ने बारुण यन्त्र कार्यालयका प्रमुखले जानकारी दिनुभएको छ।
त्यो बिए सेटमा भएको यस्तो खाले सिलिन्डर हुन्छ। यो सिलिन्डरमा फ्रेस एयर भर्नको लागि चाहिँ यो मेसिनले चाहिँ यो यसमा फ्रेस एयर भर्ने काम गर्छ।
अग्नि नियन्त्रणका लागि ब्रिदिङ अपार्टस र ब्रिदिङ एयर कम्प्रेसर जटिल प्रकृतिको आगो नियन्त्रणमा बढी प्रभावकारी हुने बताइएको छ।
रिचार्ज गर्न सक्छौँ, रिफिल गर्न सक्छौँ। सामान्य अवस्थामा सास लिन नसकिने स्थानमा यो यन्त्र लगाएर हामी भित्र गएर फायर फाइटिङ अथवा चाहिँ रेस्क्यु गर्ने काममा चाहिँ फायर फाइटरले युज गर्ने साधन हो यो। यसमा 300 बार चाहिँ हावा हुन्छ।
यसअघि ब्रिदिङ कम्प्रेसरको अभावमा अक्सिजन भर्न बाहिर जानुपर्ने अवस्था थियो।
फायर फाइटिङ तथा चाहिँ रेस्क्युको लागि आवश्यक सामान भर्नको लागि पनि अन्य निकायमा भर परिरहँदा चाहिँ हामीलाई चाहिँ त्यो अलिकति सहज नहुने भएको कारणले गर्दा मैले चाहिँ UNDP चाहिँ रिक्वेस्ट गरेँ यस्तो किसिमको चाहिँ कम्प्रेसर मेसिन हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर। करिब 1.5 वर्षको दौरानमा हामीले उहाँहरूलाई चाहिँ यो यसको चाहिँ औचित्य र आवश्यकता चाहिँ पुष्ट्याइ गरिसकेपछि UNDPले हामीलाई हालसालै यो ब्रिदिङ एयर चाहिँ कम्प्रेसर उपलब्ध गराएको छ।
सरोकारवाला निकायसँग विपद व्यवस्थापनका लागि प्रविधियुक्त उपकरण हुनु सुखद पक्ष हो। यति भएर पनि स्थानीय स्तरमा सचेतना नहुने हो भने उपकरण उपलब्धता मात्र पर्याप्त नहुन सक्छ।
अब यो चाहिँ हाम्रो हो यस्तो किसिमको मेसिनले हामीले यसमा जति फिक्स गर्छौँ त्यो फिक्स गरेपछि यो मेसिन अटोमेटिक अफ हुन्छ।
यस कोणबाट प्रविधिको उपलब्धता र नागरिक स्तरमा विपद व्यवस्थापन सचेतना समान रूपमा व्यवस्थापन हुनु जरुरी देखिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 21बाट आर्थिक वर्ष 2072-73 का लागि सिफारिस भएका योजनाका सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21बाट आर्थिक वर्ष 2072-73 का लागि केन्द्रीय स्तरका योजनातर्फ 25वटा र वडा स्तरीय योजनातर्फ 16वटा योजनाहरू छनौट भएका छन्। आर्थिक वर्ष 2072-73 मा ओडाको विकास पूर्वाधार मागका लागि ओडा कार्यालयको आयोजनामा ओडा नागरिक मञ्चको बैठकमा यी योजनाहरू छनौट गरिएका हुन्। आगामी वर्षका लागि सिफारिस गरिएका योजनाहरू चालु आर्थिक वर्षका लागि सिफारिस भइसकेका तर कार्यान्वयन नभएकाले अधिकांश पुरानै योजनाहरू दोहोरिएको वडा नम्बर 21 का प्रशासकीय प्रमुख चैत्य नारायण महर्जन बताउनुहुन्छ।
पुरानै योजनामा चाहिँ नि अब कार्य सम्पन्न नभएको वालालाई प्राथमिकता दिएछ। अरू अरू नयाँ पनि योजनाहरू चाहिँ सङ्कलन भएछ। तत्काल वडावासीहरूको चाहिँ समस्या भने हरेक समस्या ठाउँ ठाउँमा चाहिँ अब बत्तीकै समस्या, पानीकै समस्या, बाटो चौडाइ गर्नुपर्ने बाटोको चाहिँ समस्या, त्यो सबै ढल निकासकै समस्या, मेन अब पानीको चाहिँ लेभल नमिल्ने, ढलको लेभल नमिल्नेको कारणले गर्दा समस्या देखिएछ।
ओडा नागरिक मञ्चको बैठकमा अन्य ओडा झैं यस ओडामा पनि सडक, ढल, खानेपानीका विषयमा आवाज उठ्ने गरेका छन्।
गल्ली छ उजमो गल्ली, ज्याबालदेखि मञ्जुश्रीसम्म जाने गल्ली, अघि सरले पनि भन्नुभएको त्यही गल्ली होला। त्यहाँ चाहिँ त्यो स्ल्याबहरू चाहिँ एकदमै बिग्रेर चाहिँ बाटोमा धेरै नै मोटरसाइकल गुड्ने भएकोले त्यहाँ एकदमै राति पनि अलि एक्सिडेन्ट हुने होइन, मान्छेहरू लड्ने, अँध्यारो पनि छ त्यहाँ, बत्ती पनि छैन होइन। अनि त्यसमा चाहिँ अनि खानेपानीको पनि कुनै अगाडिको घरमा आउँछ, पछाडिकोमा चाहिँ आउँदैन। खानेपानीको पाइपको पनि समस्या छ, अनि ढलको पनि त्यहाँ समस्या भएकोले चाहिँ यहाँ मैले निवेदन ल्याएको छु।
बाटो बिग्रियो, पहिलाको जस्तो नाली बनाउनु सट्टा अहिले यो बाटोलाई चाहिँ 21वटा डलाची, यो मैले कुरा गरिरहेको डलाचीको लाइन हो, गणेशस्थानभन्दा पर एक लाइन छ, त्यो मात्रै बन्न बाँकी छ। अब त्यसमा चाहिँ मर्मत कार्य चाँडोभन्दा चाँडो भइदिएको खण्डमा चाहिँ राम्रो हुनेछ। त्यस्तै अनि एउटा बत्तीको, जब यो बत्ती अहिले बत्तीको चाहिँ दुई चारवटा बत्ती चाहिँ अहिले रहिरहेछ।
ढुङ्गाले छाप्ने निर्णय भइसक्दा पनि त्यो पहिले ढल नबनाइकन त्यो बनाएर पनि भएन भनेर हामी त्यसमा चाहिँ पहिले ढलको नै कुरा गर्नु पर्यो भन्ने कुराले रोकिरहेछ। अनि गोपाल टोल, अनि त्यसमा चाहिँ त्यसपछि गोपाल टोल बाटोबाट इनाका टेकुसम्म बाटो ढुङ्गा छाप्ने, त्यसमा चाहिँ त्यो भइसकेपछि ढल भइसकेपछि ढुङ्गा छाप्ने।
चोकबाल दिसननी इँटा छाप्ने कार्य, इकोबाल ढल सुधारको कार्य, पितबालमा ढुङ्गा मर्मत गर्ने कार्य, उन्मुख गल्लीमा ढुङ्गा छाप्ने कार्य, दुर्गामान समेतको गल्लीमा ब्लक छाप्ने कार्य, करुणामय मार्गमा पिच गर्ने र खानेपानी पाइपलाइनको सुधार गर्ने, श्रीखण्ड चोकमा ढुङ्गा छाप्ने र ढलको व्यवस्था गर्ने, नयाँ पाँचो मार्गमा मर्मत गर्ने, नयाँ पाँचो ढुङ्गेधार मर्मत कार्य, माकः गल्ली खाने पाइपलाइनको सुधार गर्ने।
एउटा ढुङ्गे धारा छ पुरानो, त्यो ढुङ्गे धारा एउटा निर्माणको लागि हामी अपिल गर्छौँ उहाँहरूलाई। अर्को सडक निर्माण भयो, सडक पुनर्निर्माण भयो, फोहोर उठाउने एउटा चाहिँ सधैँ होस् भन्ने हामी चाहना गर्छौँ।
माकः गल्ली र भोटेबाल एरियामा चाहिँ एकदम फोकस गर्नुपर्ने कुरामा चाहिँ सेनिटेसन, एकदम सरसफाइको धेरै अभाव छ। एउटा चाहिँ ग्रोइङ मार्केटको रूपमा लिइरहेको छ, त्यो एउटा चाहिँ प्लस पोइन्ट पनि हो। त्यसमा सरसफाइको लागि चाहिँ म जस्तै नगरपालिकाको एटलिस्ट दुईचोटि ट्वाइस अ डे चाहिँ सरसफाइको व्यवस्था गरिदिनु हुन उहाँलाई आगामी बजेटमा यसको केही मोबिलाइज गरिदिनु हुन अनुरोध गर्दछु।
वडा नम्बर 21 काठमाडौँ महानगरपालिकाका 35वटा ओडाहरूमध्ये सानो र भित्री ओडाको रूपमा चिनिन्छ। ओडामा स्थायी र अस्थायी गरी कुल 20,000 मानिसहरू बसोबास गर्ने गरेका छन्। ओडामा धेरैजसो महिलाहरू अशिक्षित भएका कारण उनीहरूका लागि प्रौढ कक्षा सञ्चालन हुनुपर्नेमा पनि ओडावासीहरूले जोड दिएका छन्।
धेरै नै यो चाहिँ घर घरमा चाहिँ महिलाहरू लिटरेट छैन। लिटरेसीले गर्दाखेरि न उनीहरूले चाहिँ अब आफ्नो बालबच्चालाई राम्रोसँग पढाउन सक्यो होइन, र आफूले पनि धेरै कुरा चाहिँ नि गर्न सकेको छैन। त्यसैले महिलाहरूलाई चाहिँ प्रौढ शिक्षा कार्यक्रम एउटा चाहिँ नि कसरी हुन्छ त्यसको व्यवस्था गर्ने।
वडा नम्बर 21 मौलिक विशेषता भएको ओडा हो। ओडामा 25वटा भन्दा बढी पुराना सांस्कृतिक संरचनाहरू रहेका छन्। यस्ता संरचनाको संरक्षणका लागि महानगरपालिकाबाट पहल गर्नुपर्ने ओडावासीहरूको माग छ।
हाम्रो भनेको त यो मठ मन्दिरको एउटा चाहिँ सहर हो। अनि मठ मन्दिरको सहर भएपछि हामीले त्यसलाई जीर्णोद्धार गर्ने कि नगर्ने? नगरपालिकामा हामीले यो जुन 60% त्यहाँ माग गर्नलाई 40% राख्नुपर्ने, किन राख्नुपर्ने? त्यो सबै 100% किन उपलब्ध नगराउने? फेरि अर्को कुरा के भने यो नेवारहरूको बस्ती हो। नेवारहरूको बस्तीमा त्यही 60% दिनलाई पनि अन्त चाहिँ हनुमानको मन्दिर यो त्यो भनेर गर्ने, अनि पुरातात्विक सयौं वर्ष पुरानोलाई चाहिँ किन नगर्ने?
ओडामा भएका बालबालिकाहरूलाई खेलकुदमा आबद्ध गर्नका लागि आगामी वर्ष खेलकुदका लागि बजेट निकासा हुनुपर्ने बैठकमा सहभागी ओडावासीहरूको भनाइ थियो।
खेलकुदप्रति, किनभने जसले तपाईँको 21 वटाको नाक राखेको छ, सान मान राखेको छ, त्यसलाई पनि अलिकति चाहिँ हामीले बजेटहरू चाहिँ तपाईँहरूले चाहिँ निकासा गरिदिनुहुन्छ कि भनेर हामीले यसपालि यो पनि समावेश गर्ने पक्षमा छौँ।
अब आउने दिनमा स्पोर्ट्समा तपाईँले सीमित बजेट राख्नुहोस्, सक्ने म पनि उठाउँछु र खेलकुदमा तपाईँहरूको सामु म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूको छोराछोरीहरू यदि कुनै पनि स्पोर्ट्स सिक्न चाहनुहुन्छ भने मेरो तर्फबाट फ्री अफ कस्टमा म त्यो बच्चा तपाईँहरूको बालबच्चाहरूलाई सिकाउन पनि चाहन्छु।
फरक भौतिक संरचना र आवश्यकता भएका भित्री ओडाहरूको मौलिकता संरक्षण गर्न सहरी सुविधाको समान पहुँच पुर्याउन महानगरको परिषदबाट विशेष निर्णय हुनुपर्ने समेत स्थानीय माग छ। यी योजनाहरू सम्पन्न गर्नका लागि आगामी आर्थिक वर्षमा 21 ओडालाई 25 लाख रुपैयाँ बजेटको सीमा तोकिएको छ।
दर्शकवृन्द, यिनै विभिन्न सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।